Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफमा उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर नेपालको साहित्य क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज कुराकानीका लागि को हुनुहुन्छ यसको बारेमा म जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा आज हामी कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ गीतकार, साहित्यकार र अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ अमेरिकाका उपाध्यक्ष, विगत 25 वर्षभन्दा लामो समयदेखि अमेरिका बसोबास गर्दै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ शेखर ढुङ्गेल। उहाँसँग समग्र रूपमा आज हामी कुराकानी गर्नेछौँ, चिया गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, एकदम ठिक।
आराम हुनुहुन्छ? अहिले के सिलसिलामा नेपाल आउनुभयो हो?
आफ्नो मातृभूमि सिलसिलै चाहिँदैन, रहर लाग्छ, तानिरहन्छ, आइ नै रहन्छ।
अह
प्रत्येक वर्ष 2-4 महिना बस्छु अनि जान्छु, धेरै यता थोरै उता हुन्छ आजकल।
हजुर, अह हामी चिया गफमा छौँ, ज्ञान चिया छ हामीसँग।
हजुर,
चिया पिउँदै चाहिँ कुराकानीलाई अगाडि बढाउँ।
हस् हजुर, thank you.
यहाँले योभन्दा अगाडि ज्ञान चिया पिउनु भएको थियो कि थिएन?
अनुभव छैन।
कस्तो लाग्यो त्यो चिया यहाँलाई?
बहुत राम्रो, बहुत मिठो। र म चियाको पारखी हुँ। ग्रिन टी दैनिक 2 कप र 2 कप कफी चाहिँ पिउँछु,
दैनिक रूपमा 2 कप चाहिँ चिया पिउने बानी छ यहाँको।
ब्ल्याक, अर्कै मिसाउँदिनँ।
अब अमेरिका बसोबास गर्न थाल्नु भएको धेरै समय भइसक्यो, लगभग 25-30 वर्ष नै भइसक्यो यहाँको।
हजुर,
अमेरिकामा नेपाली चिया कतिको रुचाइन्छ?
एकदमै।
नेपालीहरूले त रुचाउँछन्, अमेरिकनहरूले चाहिँ कतिको रुचाउँछन्?
अब हाम्रो बजारको पहुँच नपुगेर मात्रै हो, तर हामी त अब इष्टमित्र आउँदा अथवा आफै आउँदा बोकेरै जान्छौँ, कोसेलीको रूपमा पनि बोकेर जान्छौँ।
अह
तर त्यहाँको बजारमा चाहिँ नि हाम्रो पहुँच नपुगेको कारणले अब उनीहरू हाम्रो चियासँग कति विज्ञ छन् या छैन त्यो भन्न सकिँदैन।
अह त्यति धेरै चियाको प्रचार प्रसार चाहिँ भएको छैन नेपाली चियाको।
बजार पुर्याउन सकेका छैनौँ हामीले।
अब नेपाली चिया अन्य देशहरूमा, अन्य देशका साथीहरूसँग हामीले कुरा गर्दाखेरि एकदमै चर्चित छ र चिया रुचाउनुहुन्छ अन्य देशमा भनिन्छ। अमेरिकामा नरुचाउनुको पछाडिको कारण चाहिँ प्रचार नभएकै कारण हो अथवा के लाग्छ यहाँलाई?
नरुचाउनु भनिनँ मैले, यहाँको चियाको बारेमा त्यति बजारको जानकारी भएन भन्न खोजेको मैले।
अह जानकार छैन।
न अब कस्तो हुन्छ भने व्यावसायिक रूपमा हाम्रो चियाले बजार लिन सकेको छैन।
अह
जस्तो भारतीय चिया जान्छ, श्रीलङ्कन चिया जान्छ, जापानिज चियाहरू जान्छ, त्यसमध्ये अनेक प्रकारका हुन्छन्। अनि हामीले अब ग्रोसरी स्टोर, भारतीय ग्रोसरी स्टोरमा पुग्यौँ भने अरू त्यहाँ जति केही व्यवसायीहरूले पुर्याउनु भएको छ नेपाली उत्पादनहरू, जस्तो रातो भाले भनिन्छ, चिउराहरू भयो, अचारहरू भयो, हो त्यहाँ चाहिँ नि हामीले नेपाली चियाहरू पाउँछौँ। त्यहाँ भनेको पहुँच भनेको त हामी नेपाली र भारतीयहरूको मात्रै, नेपालीको मात्रै भयो भन्दा पनि भयो हाम्रो।
अह नेपाली चियाको ब्रान्डिङ गर्न सकिएको छैन।
हजुर हजुर,
अब यहाँको लामो समय भइसकेको छ अमेरिका बसाइको। सुरुवात यहाँले अमेरिका जान्छु भनेर कसरी सोच्नुभयो र के सिलसिलामा अमेरिका पुग्नुभयो?
यो चाहिँ नि कस्तो भने बहुत लामो कहानी हुन्छ। अब अहिले आएर चाहिँ आफूलाई ज्ञान के भयो भनेदेखि सोचे जस्तो त जिन्दगी हुँदैन पनि, र कल्पना गरेर योजना बनाएर हुँदा पनि हुँदैन। सर्टेन अवस्थामा त्यस्तो खालको यस्तो परिस्थिति सिर्जना भइदिन्छ कि यहाँभन्दा केही अवसर अथवा यहाँकै लागि केही उद्देश्य पूर्तिको लागि केही खोजी गर्ने जुन हुन्छ नि, अब त्यो हुँदै गर्दा पहिला म बस्ने मेरो प्लान थिएन। 92मा 95मा दुईचोटि गएँ र बस्ने विचार भएन। केही यहीँ म ए मातृभूमिमा केही गर्न सक्छु भन्ने मलाई ढुक्क थियो, फर्केर आएँ।
केही समयका लागि जान्छु भनेर जानुभएको थियो।
के छोटो समय 15-20 दिन बसेँ, दोस्रोचोटि पनि गएँ, 45 दिन बसेँ, फर्केँ, रहर थिएन। तर पछि देशको राजनैतिक परिस्थिति, यहाँको चाहिँ अब जुन प्रकारको द्वन्द्वहरू सुरु भयो, त्यो बेला मलाई मेरो व्यक्तिगत सपनाहरूभन्दा पनि अब मेरो सन्तानहरूको, फ्यामिलीहरूको स्कुल गयो, स्कुलको बच्चाहरू घरमा नआउन्जेलसम्म तनावहरू हुन थाल्यो, उता बसेर आग लागेको दृश्य देखिन्थ्यो, कति दिन स्कुल हडताल भन्ने भनिन्छ। यसले गर्दाखेरि बच्चाहरूको चाहिँ मानसिक अवस्था पनि असर पर्ला कि केही पर्ला कि के गर्न सकिन्छ, उनीहरूलाई अब एउटा सुरक्षित भविष्य भन्ने मनमा कल्पना भयो।
सुनिश्चित गर्नका लागि चाहिँ।
त्योभन्दा पहिले केही समय अस्ट्रेलिया पनि कोसिस गरेँ, व्यवसायहरू बसेँ।
त्यहाँ त्यति उचित लागेन। अनि फर्केर आएर फेरि म फेरि यहाँ कोसिस गरेँ, नगरेको होइन, फेरि पनि कोसिस गरेँ 2 वर्ष जति।
अह अह।
नभएपछि 2001बाट चाहिँ नि अब अलिक परिस्थिति धेरै नै बिग्रिँदै पनि गयो। मेन कुरो बच्चाको भविष्यहरू चाहिँ नि देखेर अनि भासियो भन्नु पऱ्यो।
त्यति बेलाको समयमा के कारणले गर्दा नेपाल बस्न सक्ने अवस्था थिएन?
व्यक्तिगत रूपमा भन्दाखेरि पनि मैले अघि नै भनिहालेँ, बच्चाहरूको यो चाहिँ स्कुल कलेजहरूको जुन समय सीमामा हुँदैन थियो, हडतालहरू जुन हुन्थ्यो, सुरक्षा नै भनौँ न, अझ सुरक्षा अवस्था नहुँदाखेरि चाहिँ नि धकेलियो त्यो मानव दिमागमा त्यो कुराहरू, ए त्यहाँ सुरक्षित छ, त्यहाँ अवसर छ भन्ने जस्तो मनमा आयो।
राजनीतिक घटनाक्रमले गर्दाखेरि। अह। जे कुरा सोचेर पलायन हुनुभएको थियो त्यो कुराहरू परिपूर्ति भयो कि भएन त अहिलेसम्म?
अब भयो भन्नु पऱ्यो, किनभने मैले जुन अघि नै भने त्यो भविष्य बच्चाहरूको शिक्षा स्टार्ट गरेँ, त्यहाँ सबै शिक्षा नै मेन कुरो।
स्वास्थ्य, शिक्षा, रोजगारी सबै कुराको।
शिक्षा एउटा सर्टेन उसम्म यहाँ पढ्न पाउँदैनन् कि अब साइकोलोजी पनि असर पर्छ कि भन्ने कुराहरू मेरो सोचाइ थियो भन्ने भयो।
अह। भोलिको दिन कस्तो हुन्छ, नेपालको अवस्था कस्तो हुन्छ भन्ने खालको त्यो मानसिकता थियो।
त्यसले गर्दा बच्चाहरूलाई त्यहाँ पुऱ्याइसकेपछि उनीहरू आफ्नो वेल सेटल भए, त्यसले गर्दा म खुसी छु।
अह। अहिलेको अवस्थामा नेपालमै बसेको भए हुने रहेछ भन्ने खालको त्यो आउँछ आउँदैन सोच कहिलेकाहीँ?
अब यस्तो हुन्छ, यो कस्तो हो भने एउटा त्यो काल्पनिक कुराहरू भयो होइन।
उहुँ,
अब मैले भने म कति ठाउँमा यहाँ जागिर पनि खाएँ मैले। अब मेरो आफ्नो सोच अनुसारको जस्तो मैले प्रहरी सेवामा पनि गरेँ।
उहुँ,
अब प्रहरी सेवामा पनि बाँच्नको लागि मान्छे जुन प्रकारको एउटा दिमाग लगाउँछन् त्यो ममा भएन, कमजोरी भयो ममा।
उहुँ, उहुँ,
अनि मलाई इच्छा लागेन जागिर खान, त्यो छोडेर हिँडेको हो म होइन।
उहुँ,
भन्दाखेरि यहाँ बसिरहेको भए पहिला रोयल्टर्समा काम गर्थेँ, त्यहाँ बसिरहेको मेरो साथीहरू कहाँ कहाँ पुगे, यहाँ बसिरहेको मेरो साथीहरू कहाँ कहाँ पुग्थे। अथवा मेरो जुन नेचर छ, जुन प्रकारको राजनैतिक द्वन्द्वको अवस्था थियो र मेरो नेचर अनुसार म सायद अचार हुन्थेँ होला त्यस बेला।
उहुँ। अह।
त्यस कारणले
आफ्नो नेचर अनुसार चाहिँ म यो अवस्थामा नेपालमा बस्न सक्दिनँ भन्ने सोच आएकै कारणले।
बसेको भए पनि अचार हुन्थ्यो कि म त्यस प्रकारको एक प्रकारको भनौँ एग्रेसिभ अथवा चाहिँ नि त्यो आफ्नो पेसाप्रति इमान्दार भएको कारण जुन प्रकारको साथीभाइहरूले ज्यान गुमाए, आफ्नै ब्याची साथीभाइहरूले ज्यान गुमाउनु पऱ्यो, कैयौँ मान्छेहरू जुन प्रकारले हतोत्साहित भएर पलायन हुनु पऱ्यो, त्यसमा त म पनि पर्थेँ नै।
अह। उहुँ, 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 उहुँ। अब राजनैतिक घटनाक्रमहरू त धेरै परिवर्तन भएका छन्। जुन समयमा तपाईँ अमेरिका पलायन हुनुभएको थियो त्यसपछिका त्यति बेलाको नेपाल र अहिलेलाई, अहिले तपाईँ नेपाल आउँदाखेरिको नेपाललाई कसरी हेर्नुहुन्छ, तुलना गर्दाखेरि कस्तो पाउनुहुन्छ?
अब यस्तो हुन्छ मान्छेको अब केही मूल कुरो एउटा मैले किताब लेखेको छु, यो परिवर्तनलाई विवेकशीलता भन्ने कुरो हो होइन।
उहुँ,
यो समय सापेक्ष नागरिकको अनि त्यो देशको भूगोलको आफ्नो एउटा केही अपेक्षाहरू राखेका हुन्छन् होइन।
उहुँ,
केही कुराहरू गुमाइराखेका हुन्छ, केही कुराहरू पाइराखेका हुन्छ। सबै कुरा नेगेटिभ पनि हुँदैन, सबै कुरा पोजिटिभ पनि हुँदैन।
उहुँ,
र हामी अहिले मलाई यो किताब मैले लेखेँ, अब यसको उद्देश्य मैले यो किताब लेखेँ लगभग 10 वर्ष भयो। त के भने प्रत्येक समय प्रत्येक दिन हाम्रो अनुभूति, हाम्रो अनुभवहरूले, हाम्रो भोगाइहरूले देश, समाज, हाम्रो पारिवारिक जीवन चाहिँ नि सकारात्मक हुँदै जानुपर्छ भन्ने चाहिँ सोच हो।
उहुँ, उहुँ,
तर अहिले जुन प्रकारको निराशा, कुण्ठा, नकारात्मक भावना र पलायन जुन बढिराखेको छ, त्यस बेला त त्यो थिएन होइन।
उहुँ,
अब हामीले केही विकासका संरचनाहरूलाई हामीले देख्छौँ, केही सुविधाहरू देख्छौँ र जीवनमा कतिपय कुराहरू के हुन्छ भनेदेखि व्यक्तिगत रूपमा या देशकै यसमा हेर्दाखेरि पनि सुख र सुविधा भन्दाखेरि पनि सन्तोष र खुसीका कुराहरू आउँछन् कि अब हामीले ल मानव सुख र सुविधा हामीले केही पायौँ, हामीले सुविधाहरू एकदम पायौँ, हामीले जुन कुरा हिजो थिएन अहिले भयो, त्यो समय सापेक्ष भएको नै हुनसक्छ या कुनै नेतृत्व या योजनाकारले त्यो भएको नै हुनसक्छ।
उहुँ, उहुँ,
तर त्यो उपलब्धि सँगसँगै आम व्यक्तिगत कुरा भएन, आम सम्पूर्ण नेपाली जनताहरू सुखी र सन्तोष खुसी छ कि छैनन् अवस्था, त्यसको चाहिँ गहन विश्लेषण गर्नुपर्ने हुन्छ,
उहुँ, उहुँ, उहुँ। भौतिक संरचना अथवा भौतिक विकास भन्दा पनि व्यक्तिको व्यक्तिगत खुसी चाहिँ र सन्तुष्टि चाहिँ महत्त्वपूर्ण कुरा।
या पारिवारिक या राष्ट्रकै कुरा भनौँ न।
अह।
हजुर
यसले चाहिँ यो सम्पूर्ण विकासलाई भन्दा पनि व्यक्तिगत कुरालाई चाहिँ बढी फोकस गर्छ।
हजुर।
अब अहिलेको अवस्था हेर्दाखेरि यहाँले कतिको खुसी र सन्तुष्ट पाउनुहुन्छ त नेपालीलाई?
पहिलो कुरो त अब यो पनि एक हिसाबले व्यक्तिगत रूपमा लागु हुने कुराहरू हो।
उहुँ, उहुँ,
मेरो एउटा सपना हुन्छ, अर्कोको एउटा सपना हुन्छ।
मेरो सपना यहाँ पुरा नभएको हुनसक्छ, मैले नेगेटिभ भनौँला। कति मान्छेहरूको यहाँ सपना पुरा भएको होला, उहाँले पोजिटिभ देख्नु होला, होइन?
तपाईँले भन्नुभयो म वर्षमा 2-3 महिना चाहिँ आएर बस्छु, यतै आएर बस्छु भन्दै गर्दा यहाँको समाज, यहाँका भएका तपाईँका साथीभाइ सँग कुराकानी गर्दाखेरि उहाँहरूको अनुभव अथवा उहाँहरूको कुराहरूले पनि त तपाईँले केही फिल गर्न सक्नुहुन्छ, कतिको सन्तुष्ट रहेछन् नेपाली अथवा कतिको खुसी रहेछन् नेपालमै बसेर पनि भन्ने खालको कुराहरू त तपाईँले अनुभव गरिरहनु भयो होला नि।
त्यही त, त्यो एकदम डिपेन्ड हुँदो रहेछ सोचमा, होइन? अब जस्तो मैले सपना देखिनँ,
कतिपय साथीभाइले भन्न सक्लान् त समयमै अमेरिका गइस्, तँलाई ढुक्कै भयो, हामी यहाँ बसेर बेकार यस्तो भयो भन्ने खालको सोच पनि राख्लान् कतिपयले।
आउँछ त्यो कुरा नै आउँछ। त्यही त मैले भने त्यो एउटा सोच हुन्छ। अब त्यो भएको उपलब्धि आफूसँग जे छ त्यसमा सन्तोष रहने साथीहरू उहाँहरूको गुनासो नै हुँदैन। अब जे उहाँसँग जति छ, जो मैले फेरि पाएको छैन नि, जे पाउनु भएको छ उहाँ साथीहरूले अथवा आफ्नो साथी सङ्गति स्कुल कलेजमा पढ्नेहरूले, अब मलाई लोभ लाग्छ फेरि उहाँहरूले पाएको देखेर, अनि मेरो उपलब्धिले फेरि उहाँलाई लोभ लाग्छ। यो त व्यक्तिगत सोचको कुरा भयो। सन्तोष लिन जाने भने यहाँ पनि सबै कुरा छ, सन्तोष लिन सक्नु पर्यो। अब अन्यथा अब नकारात्मक मात्रै कुरा राखेर यो पनि भएन त्यो पनि भन्न भएन भने समष्टिमा देशका नागरिक हामी सन्तोष छ कि छैनौँ, भविष्यप्रति विश्वास आशा जागेको छ कि छैन, अब त्यही कुरा आउँछ। पलायन, निराशा, यी कुराहरू आइराखेका छन्। यसलाई चाहिँ सम्बोधन गरेर समाधान गर्न सक्यो भने आफ्नो मातृभूमि हो। र मैले विश्वको 35वटा देशहरू घुमेको छु। त प्राकृतिक रूपमा पनि यति सुन्दर हिमाल, पहाड, तराई, चिसो तातो, मध्यम चिसो, अनि त्यो चिसो पानीले सिँचाइ गरेको चाहिँ उत्पादन, तराईको उत्पादन, यस्ती एउटा प्रकृतिको एउटा अनुपम उपहार, के भन्छ होला, उपहार भन्ने कि वरदान भन्ने कि त गाह्रो छ कुनै पनि देशमा पाइँदैन छ यो देशमा। त्यसले
नेपालमा सम्भावनाहरू पनि धेरै छन्,
कति कति छ नि, हामीले भएन भएन भन्दाखेरि त्यो हुन्छ हुन्छ भन्ने तिनै सम्भावनाहरू हो नि त।
यो उपयोग गर्न किन सकेनौँ हामीले?
दुईवटा कुराहरू, वातावरण। अब यो हाम्रो देशको चाहिँ नि के हो भने पहिला कुरा यो सुरुवाती समाज कसरी विकास गर्ने भन्दाखेरि समाजको विकास, त्यो मानसिक विकासको चाहिँ नि महत्त्व हुन्छ। त्यो मानसिक विकास चेतनाको लागि चाहिँ नि समष्टि रूपमा त्यो आर्थिक, त्यो देशको आर्थिक र शैक्षिक वातावरण कुन स्तरको छ, त्यसले नै त्यो ग्रो अप जो बच्चाहरूदेखि नै हुर्किँदाखेरि घर परिवारदेखि समाजदेखि नै त्यसले चाहिँ ठुलो प्रभाव पार्दो रहेछ। र हामी कहाँ सबै कुरो हुँदाहुँदै ज्ञानको स्रोत, वेद र बुद्धत्वको स्रोतको भूमि, पवित्र भूमि, कैयौँ नाम चलेका ऋषिमुनिहरूको तपस्या भूमि हुँदाहुँदै पनि दुःखसाथ भन्नुपर्छ कि यो सानो टुक्रो अब अचम्म लाग्छ मलाई। अब विश्व कति देशहरू हेऱ्यो भनौँ, या इन्डियाको छिमेकीको कुरा गरौँ, मद्रासको मान्छेले काश्मीरको मान्छेलाई जीवनभरि कहिले पनि भेट्दैन र कोही नाता पनि पर्दैन। अब नेपालको चाहिँ मेची र महाकाली अनि खोज्दै गएपछि कोही न कोही काहीँ न काहीँ पारिवारिक नाता जोडिएको हुन्छ। त्यसमाथि पनि यसो कुनै पनि देशमा नभएको एउटा अनुपम यो सामाजिक हाम्रो संस्कार परम्परा छ, मित मितिनी लगाउने। त्यसमाथि पनि त्यो मित र मितिनी भनेको चाहिँ नि प्रायः चाहिँ नि त्यो इन्टरकास्टमा हुन्छ। केहीमा मात्रै त्यो अनुहार मिल्दो रहेछ भनेको भरमा अथवा के साथी मिल्नेको साथमा कतै टाउको ठोकर लगाइदियो मित बाहेक प्रायः मित चाहिँ नि अन्तर उसमै हुन्छ। भन्दा खोज्दै प्रति हामी एउटा पारिवारिक सञ्जालभित्र छौँ कि हामी। यस्तो राम्रो देश छ यो, यस्तो राम्रो परिस्थिति, अब यसलाई अब हामीलाई केले बिगाऱ्यो बिगाऱ्यो।
यो हुँदा हुँदै पनि अब अहिले जुन तपाईँले पनि भनिसक्नु भएको छ अगाडि, वितृष्णा, नेपालमा बस्न सकिँदैन, गर्न सकिँदैन, हुँदैन, के गर्ने होला भन्ने खालको मानसिकता सबैमा यो देखिन्छ, यसको कारण के होला त?
मूल कुरो झन् यो परिस्थिति अहिले कस्तो बनाइदियो हामीलाई भने, अब यो प्रविधिको युग, यो प्रविधिले हामीलाई विश्वको आँखा एउटा झ्यालबाट विश्वलाई हामीले च्याउन सक्छ। आज भर्खरकै 10-12 वर्षको बच्चाले पनि विश्वलाई च्याउन सक्छ। न्युयोर्कमा के छ, लन्डनमा के छ, च्याउन सक्छ उसले। अनि त्यहाँको मान्छेको मनोविज्ञान कस्तो छ, त्यहाँको मान्छेको व्यवहार कस्तो छ। जस्तो भने यहाँ बसी बसी अहिले हामीले भन्छ टिभीमा, आओ जापानमा चाहिँ कुनै स्कुल कलेज कहीँ पनि काम गर्ने सफा गर्ने मान्छे हुँदैन, त्यहाँको विद्यार्थीले आफैले गर्छ।
यो सबै कुरा सकारात्मक कुरा हामीलाई दिमागभित्र चाहिँ नि भयो।
उहुँ,
तर व्यवहारमा जब हामी घरबाट बाहिर निस्किन्छौँ, हाम्रो फुटपाथमा हिँड्ने एउटा नागरिकको अधिकार समेत सुरक्षित छैन, अर्को त के कुरा गर्ने।
अह,
यसले के गर्छ अनि मान्छेलाई वितृष्णा यहाँबाट सुरु गर्छ, होइन?
उहुँ,
अनि अब आजको युवा पुस्ताले ल हामी त ठिकै छ, हाम्रो पनि दोष छ, यो पुस्ताको दोष छ यो बिग्रिनुमा, म पनि त्यसको दोषी छु।
उहुँ,
तर यो पुस्ताले चाहिँ के देख्छ, त्यो देखाएको छ। उनीहरूको आँखा र मन, आँखामा मस्तिष्कमा त्यो देखाएको छ, सुशासन देखाएको छ, प्रेमिल ऊ देखाएको छ। तर यहाँ एउटा युवा एउटा सरकारी काममा पठाइदियो भनेदेखि रोएर आउँछ, किनभने उसले खोज्छ सुशासन अथवा इमान्दारिता, निष्पक्षता।
उहुँ, उहुँ। सहज रूपमा काम होस् भन्ने वातावरण बनोस् भन्ने खोज्छ।
यहाँ घुस कानुनी रूपमा काम गर्न जाँदाखेरि त बिना चाहिँ कुनै पनि मोल मोलाई, बिना बिचौलिया, बिना चाहिँ आर्थिक लेनदेन, उसको अधिकार त सुरक्षित हुनु पर्यो नि, उसको कानुनी अधिकार सुरक्षित हुनु पर्यो नि, संविधानले दिएको अधिकार सुरक्षित हुनु पर्यो नि।
उहुँ, उहुँ, उहुँ,
छैन। सामान्य आफ्नै जन्मेको ठाउँको आफ्नै वडामा गएर एउटा काम गर्दाखेरि उसले यो सिफारिस, यो ती सरजमिन, अनि यो यति शुल्क, अनि समय जुन उसले बिहोर्नु पर्छ, उसले मनले मानै हुँदैन घुस खाएर काम गर्नु, किन घुस खाएर काम गरौँ त?
उहुँ,
तर युवा पिँढीमा चाहिँ नि त्यो कुराकोले गर्दा वितृष्णा।
उहुँ। नेपालमा चाहिँ यो संविधान बनेको छ, संविधान उत्कृष्ट भनिन्छ, नीति नियम छन्, तर यो पालना नभएका कारण अथवा व्यवस्थापकीय पक्ष चाहिँ कमजोर भएका कारण यो सबै समस्या आएको हो।
त्यही त। अब यो एकदमै संसारको कुनै पनि व्यवस्था हामीले जति पनि पढ्यौँ भोग्यौँ, यी सबै उत्कृष्ट हुन्।
उहुँ, उहुँ, उहुँ,
गणतन्त्र पनि उत्कृष्ट हो, राजतन्त्र पनि उत्कृष्ट हो, धेरै अमेरिका जस्तो चाहिँ नि एउटा प्रत्यक्ष निर्वाचित सिस्टम पनि उत्कृष्ट नै हो।
उहुँ, उहुँ,
तर उत्कृष्ट के हुन्छ भने कुनै पनि बिच नै सैद्धान्तिक विषय, सिद्धान्तमा जति सैद्धान्तिक र आदर्श जति कुराहरू पढ्दाखेरि मिठो लाग्छ, त्यही कुरा ठ्याक्क व्यवहारमा हुन्छ कि हुँदैन, त्यसले चाहिँ नि मूल कुरा राख्छ।
अह, उहुँ,
हो नि, गणतन्त्र भनेको जस्तो राम्रो, नागरिकले आफ्नो अधिकार गर्नु पाउने कुराहरू हो, नागरिकको छोरो सर्वोच्च ठाउँमा पुग्नुपर्ने हो, यति ब्युटिफुल शासन व्यवस्था हुनै सक्दैन नि।
उहुँ,
तर एउटा वैचारिक सक्षम भएको व्यक्ति कुनै एउटा विशेष अमुक दल या अमुक दलको प्रमुखको आशीर्वाद बिना उसको एक कदम पनि अगाडि चल्न सक्दैन भनेपछि त्यो सिद्धान्तलाई मात्रै प्रायोरिटीमा राखेर त भएन नि त।
उहुँ, अह,
व्यवहारमा हामीले के गरिराखेका छौँ, कुरा त्यही नै हो।
उहुँ।
व्यवहारमा भयो भने संसारको त्यो कति विद्वानहरूले
सैद्धान्तिक कुरालाई व्यवहारिक रूपमा लागू गर्न सकियो भने पर्यो।
लागु गर्नु पर्यो, होइन? त्यस कारणले हाम्रो भूगोल, हाम्रो सामाजिक, धार्मिक, सांस्कृतिक परम्पराहरू, त्यसले विकास गरेको हाम्रो मनोविज्ञान, यी सबै कुरालाई चाहिँ यो सिस्टमले सम्बोधन गर्नु पर्यो।
उहुँ,
र हामी के गर्छौँ, जस्तो भनौँ न, हामी विधिलाई पन्छाएर भावनामा बहेर हामी काम गर्न थाल्छौँ, होइन?
अह,
जस्तो मैले भनौँ न, अब एउटा काम मैले गर्नु पर्यो भने म सरकारी निकायमा पुगेपछि टेबलको अगाडि सम्बन्धित अधिकारी अगाडि पुगिसकेपछि उहाँले मलाई सोधेर के काम थियो भनेर, यो काम थियो भनेर म त्यो टेबलमै उभि उभि एकछिन बसेर त्यो काम सकिनु पर्यो मेरो।
अह,
म त्यति कामको लागि म ओडामा गर्नुपर्ने काम मेरो नहुँदा नहुँदा, जिल्लामा हुने काम नहुँदा नहुँदा म सिंहदरबारभित्र चाहिँ रोही गरेर भित्र पस्ने अनुमति लिएर अनि कुन चाहिँ त्यो सम्बन्धित मन्त्री अथवा मेरो पहुँच को छ त्यो मान्छेलाई भन्न लगाएर वडाको काम गराउनु पर्छ।
घन्टौँसम्म। उहुँ,
यति दुःखद परिस्थितिमा अनि
उहुँ। सिस्टमेटिक ढङ्गले काम नहुँदाखेरि नै यो समस्या आइपरेको हो।
गणतन्त्र भनेर भन्यो भने अब देश विश्वकै देख्यो गणतन्त्रको ब्युटी के हो भने प्रत्येक नागरिकको सम्पूर्ण उसको सरकारले दिनुपर्ने सेवा सुविधा त वडा स्तरमा पाउनु पर्यो नि।
उहुँ, उहुँ,
अति टाढा गयो भने जिल्लासम्म जानु पर्यो, सिंहदरबार किन त भने यो गणतन्त्र भएको छैन र यो त सिस्टम नै होइन।
उहुँ, उहुँ, उहुँ,
जस्तै हिजो एउटा नियम बनायो विभागले, प्रधानमन्त्री कार्यालयले खारिज गरिदियो, यसलाई त सिस्टम भनिँदैन नि, व्यक्तिपाती उसमा चलिराखेको छ।
अह, उहुँ,
अहिले हजारौँ मुद्दाहरू हामी यहाँ हेरिराखेका छौँ। त्यो मुद्दाहरू हेर्नको लागि राज्यले तलब खुवाएर अधिकृतहरू नियुक्ति गरिराखेको छ।
अह,
त उनीहरूलाई काम गर्ने स्वतन्त्रता र अधिकार त सुम्पिनु पर्यो नि।
उहुँ,
अपराधको हुन्छ, अपराधको चाहिँ नि अनुसन्धान गर्ने त स्वतन्त्र गर्ने प्रहरीको काम हो नि त।
अह
कुनै अमुक विषयको चाहिँ नि अपराध अनुसन्धान गर भन्दा एउटा प्रधानमन्त्री आउने, नगर भन्ने अर्को प्रधानमन्त्री आउने, यसलाई नै सिस्टम भन्छन् र।
यही कारणले गर्दा नै वितृष्णा चाहिँ बढेको हो। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ गर्नका लागि आज हामीसँग उपस्थित हुनुभएको छ गीतकार, साहित्यकार तथा अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ अमेरिकाका उपाध्यक्ष हुनुहुन्छ शेखर ढुङ्गेल। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। अब यहाँ अमेरिका बस्नुभएको धेरै समय भइसकेको छ। त्यति बेलाको समयमा जुन समयमा तपाईँ जानुभयो त्यति बेला अलिकति सहज थियो होला वातावरण अमेरिका प्रवेश गर्न अथवा बसोबास गर्नलाई। अहिलेको अवस्थामा चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि अन्य देशबाट जाने व्यक्तिहरूका लागि अलिकति असहज वातावरण बनेको छ अथवा विभिन्न खालका नियम कानुनहरू ल्याउने, केही समयमा परिवर्तन गर्ने अथवा लामो समयदेखि बसोबास गर्दै आएका व्यक्तिहरूलाई पनि अलिकति अप्ठ्यारो परिस्थिति परेको छ, नेपालीहरू पनि त्यसमा छन् हजारौँको सङ्ख्यामा भनेर न्युजहरू आइरहेको छ, हामीले पनि सुनिरहेका छौँ। अहिलेको अवस्थामा अमेरिका नेपालीहरूका लागि कस्तो छ?
अब यस्तो कुरो मैले चाहिँ नि अब यो राष्ट्रपतिको यसलाई चाहिँ म एकदमै स्याल्युट गर्छु। यो किनभने उहाँले मेड it again America भनेर भन्नुभएको छ होइन, मेक it America भनेर। त्यो भनेको के भने कति कुराहरू एउटा हामीले एकदम विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो डेमोक्रेसीमा पनि कैयौँ त्यहाँ नकारात्मक पार्टहरू छन्। त्यो कस्तो भने एउटा अचम्म लाग्ने चाहिँ नि संसारको राजनीतिको ऊ चाहिँ नि त्यो भोटिङको राजनीति होइन, त्यहाँ पनि त्यही स्थिति भयो। डेमोक्रेसीले संसारलाई खुसी पार्ने भन्यो, अब त्यो 2-3 वर्ष बोर्डरबाट एकदमै इलिगल तरिकाले गएको मान्छेहरूलाई भिसाहरू लगाइदिने, वर्क पर्मिटहरू दिने कामहरू हुँदाखेरि अहिले न्युयोर्कको तपाईँहरू न्युजमा हेरिरहनु भएको छ, यस्तो खालको परिस्थिति भयो। त्यो अमेरिका अमेरिकै रहेन जस्तो भइसक्यो कि होइन। आर्थिक रूपमा पनि अलिकति अमेरिकाको अवस्था अब लगभग करिब करिब 36 ट्रिलियन डलर जति चाहिँ नि अब त्यो आन्तरिक र बाह्य ऋणहरू भइसकेको छ होइन। त्यसो उहाँले चाहिँ के गर्नु, उहाँको सोच चाहिँ के हो भनेदेखि अमेरिका जुन अमेरिका थियो आजभन्दा 25-30 वर्ष अगाडि, त्यसरी नै अमेरिकाको फाइनेन्सियलीदेखि लिएर त्यसको स्ट्यान्डर्ड भन्ने हुन्छ नि, त्यो काम गर्न खोज्नु भयो। चाहिँ क्वालिटीको मान्छे चाहियो मलाई, उहाँको भने क्वालिटीको मान्छे चाहियो। अब एकातिर उहाँले हेर्दाखेरि चाहिँ नि विविध रूपमा गएका अवैध तरिकाले गएका, अवैध तरिकाले बसिरहेका मान्छेहरूलाई निकालेर देखिन्छ, अर्कोतिर लाखौँ मान्छेलाई चाहिँ क्वालिटी भएको मान्छेलाई welcome त गरिरहनु भएको छ नि त होइन। त्यसले गर्दाखेरि आफ्नो देशमा पनि यही नै हो, अर्काकै देशमा पनि कानुन सम्मत रूपमा त बस्नै पर्छ। कानुन सम्मत नहुँदाखेरि कसैले जा भन्छ भने त्यसलाई स्वागत गर्नुपर्छ र फर्किनुपर्छ भन्छु म चाहिँ।
अहिले जुन डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि जुन खालका नीति नियमहरू अथवा जुन खालका प्रावधानहरू आइरहेका छन्, यसलाई चाहिँ स्वागतयोग्य मान्नुहुन्छ यहाँले?
प्रवासीको लागि निश्चित रूपमा अप्ठ्यारो हो, समस्या नै हो, दुःखदायी नै हो, तर राष्ट्रको लागि एउटा राष्ट्रको एउटा दूरदर्शी नेताले सोच्नुपर्ने काम, सोच्ने कामको लागि उहाँ राष्ट्रको लागि उहाँले सही काम गर्नुभएको छ।
राष्ट्र प्रमुखले सोच्ने कुरामा चाहिँ अहिले चाहिँ अब नेपालीहरूको लागि के के अप्ठ्यारा छन् त? यहाँले के के अनुभव गर्नुभएको छ? अन्य अब तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरिरहनु भएको छ, त्यहाँनिर नेपालीहरू समस्या लिएर पनि आउनुहुन्छ होला।
हजुर हजुर। अप्ठ्यारो भन्दाखेरि अब त्यही हो, अर्काको देशको कानुन अन्तर्गत छौँ, कुनै समस्या छैन। त्यहाँको कानुनले निषेध गरेका कुराहरू केही गर्छौँ हामी, अथवा चाहिँ अब अहिले नै भने जस्तो अब टिपिएस थियो हाम्रो भूकम्प आएपछि दिएको थियो, मेरो विचारमा 5-7 हजार मान्छेहरू त्यसमा प्रभावित हुनु पर्नुहुन्छ होइन।
लगभग 8,000 जति हुनुहुँदो रहेछ।
आफ्नो हिसाबले ठ्याक्कै त एमएससीसँग पनि त्यसको ऊ छैन, कति 3 लाख भन्छ, कसले 2 लाख भन्छन्। मैले धेरै स्टेट वाइड नै धेरै कुराहरू कलेक्सन गर्ने एराउन्ड 3 लाखसम्मको हाराहारी पुग्नुहुन्छ होला होइन। त्यसमध्ये मध्ये यो तल्लो बाटोबाट भनिन्छ, हाम्रो शब्द छ तल्लो बाटो जाने भन्ने, त्यहाँबाट गएको 5-7 हजारसम्म मान्छेलाई यसले प्रभाव पार्छ, त्यो मात्रै विश्वभरिकै माने अब कैयौँ देश, दर्जन देशहरूलाई त अब टोटली निषेधै गरिदिनु भएको छ होइन। अनि देशले म केही गर्छु भन्दा र त्यहाँ अप्ठ्याराहरू छन् भने उनीहरूले हटाउने कुरो स्वाभाविक कुरा हो।
अब त्यहाँ बसोबास गर्नुभएका व्यक्तिहरूको लागि त भयो यो कुरा। अब आगामी दिनमा अमेरिका प्रवेश गर्न चाहनेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ यहाँले?
अब दुईवटा कुरा भयो। अब के भने परिस्थिति इनफ्याक्ट भन्दाखेरि एउटा सबै कुरो समयले तय गर्दो रहेछ क्या। हामी इतिहास पढ्यौँ भने कुनै समयमा फ्रान्स, इटली, जर्मन, बेलायत, पोर्चुगल वर्ल्ड संसारभरि राज गर्यो।
होइन। समय हुँदै जर्मन हट्यो, फ्रान्स हट्यो, पोर्चुगल हट्यो, इटली हट्यो, ब्रिटिसले छ ब्रिटिस पनि हट्यो। सेकेन्ड ग्रेट वारपछि के हो, संसारभरिको अमेरिका नम्बर वान नम्बर वान भन्यो, होइन। विविध कारणहरूले गर्दाखेरि त्यो चार्मिङ हुन्छ नि अमेरिकाको पनि अब चाहिँ छैन, होइन। त्यसले गर्दाखेरि भविष्य भन्ने कुरो अब हामीसँग पनि अवसरहरू साह्रै चिज छ। अघि नै हामीले यो कुराहरू गऱ्यौँ। यदि यङ जेनेरेसनलाई यङ जेनेरेसनको अपेक्षा छ एउटा सुशासन, लामो छैन सुशासन, एउटा यो सिभिक सेन्स भन्ने मेरो किताब त्यसले छु, किन योग्यको भाग अर्को अयोग्यले नखोसिदियोस्। सिम्पल। तपाईँ क्वालिफाइड हुनुहुन्छ, 10 क्लास पढ्नु भएको छ, मास्टर डिग्री गर्नु पर्नु भएको छ, पारदर्शी तरिकाले प्रतिस्पर्धा होस्, प्रतिस्पर्धीले कुनै ठाउँ पाओस् योग्यले, कि अर्कोले गुनासो गर्ने ठाउँ नपाओस्। तर यहाँ के छ, तपाईँसँग पैसा छ र पहुँच छ भने नहुने जति सबै काम हुन्छ, पहुँच र पैसा छैन भने कानुनले तपाईँलाई दिएको अधिकार कुनै पनि काम हुँदैन। त यो अवस्थालाई हामीले चिरेर कि सुशासन ठिक छ, मेरो क्वालिफिकेसन यति छ, उसको ऊ योग्य थियो, उसले ठाउँ पायो, मैले ढोका कुर्न जाने अनि योग्यको भाग खोज्ने अनि योग्य मान्छेलाई पछाडि गरेपछि त बिच अनि यङ जेनेरेसन अनि अवसरहरू खोज्छ, अवसरहरू खोजेपछि जहाँ पुग्छ पुग्छ, उपाय छैन कसो गर्ने त।
फ्रस्ट्रेट हुन्छ।
हामीले अवसरहरू यहाँ जुटाइदिनु पर्यो। योजनाकारहरूले राजनीतिज्ञहरूले गम्भीर भएर यो विषयमा चाहिँ सोच्नुपर्छ।
अब यहाँ त धेरै समयदेखि बसिरहनु भएको छ अमेरिका, नेपाल आएरै बसोबास गर्ने सोच छ अथवा अमेरिकै बस्नुहुन्छ अब?
म अहिले अमेरिका भनिरहनु हुँदाखेरि पनि म खास भन्यो भने नेपालमै छु। यो अहिले अगाडि उभिएर नेपाल भन्नु खोजेँ होइन, म लगभग एक दशकै हुन लागिसक्यो।
अह अह
म 14 पछि, सन् 2014 पछि म 6-7 महिना त नेपालमै हुन्छु। केही समय उताहरू परिवारहरू छन्, बच्चाहरू छन्, उतैतिर नै हुन्छु होइन। त्यो लेख्ने पनि बानी चल्यो, सम्पर्क पनि त्यस्तै भयो। त्यसले गर्दा खिचिन्छ नि, जहिले पनि खिच्नै हुन्छ, काम गर्दैन खिचिरहेको हुन्छ, त्यो खिच्ने चाहिँ खिचिराखेको हुन्छ। तर अब म यहाँ आएर अब यो उमेर पनि भयो, अब फेरि मान्छेहरू भन्छ बुढाखाडा जम्मा गर्ने ठाउँमा पनि भन्न थालिसके।
अह
कसै गरी युवालाई पनि यहाँ बस्ने ठाउँ छैन।
अह
ए मेरो जन्मेको ठाउँ हो, अब आरामले बस्यो भने बुढाखाडाको ठाउँ। अब यो यस्तो नकारात्मक डेभलप भएको छ समाजमा कि किन स्वागत नगर्ने?
अह
एउटा वृद्ध मान्छेले यहाँ आएर तलब पनि माग्दैन, जागिर पनि माग्दैन, राजनीति पनि गर्दैन, म समाजमा बस्छु उ गर्छु भने मान्छे किन बुढा भनेर दुःख गरिदिने?
अह अह
नकारात्मक भाव यहाँ के अब बुद्धिजीवीहरूले यस्ता कुराहरू गर्नुहुन्छ, गर्ने के त युवा चाहिँ लहर दिने अनि बुढा चाहिँ यहाँ बस्ने बाध्य।
अह
अब त्यो मान्छे फर्किन्छु, अब मेरो एउटा सर्टेन कुराहरू थियो, मेरो अवसरको कुरा थियो, मेरो आफ्नो सामान्य कुराहरूको मेरो पूर्ति भयो, अब म आफ्नो मातृभूमिमा बस्छु भन्दाखेरि ठिक लाग्यो।
यहाँ भएको नकारात्मक सोचले गर्दा चाहिँ सोच्न बाध्य बनाउँछ। अब अमेरिका भनेको विश्वको शक्तिशाली राष्ट्र, त्यो ठाउँमा जानका लागि धेरै लालायित छन् नेपालीहरू। जसरी अमेरिका सहज छ भनेर सोचिराखेका हुन्छन्, अमेरिका गएर काम गर्दाखेरि, त्यहाँ बसोबास गर्दाखेरि, पढ्दै गर्दाखेरि के के कस्ता अप्ठ्याराहरू चाहिँ भोग्नुपर्ने हुन्छ?
अब मूल कुरो त के हुन्छ भने अब जुनसुकै देशको नै आफ्नो एउटा कानुन बनाएको हुन्छ, त्यसमाथि पनि विदेशी भनेपछि त विशेष निगरानी हुने नै भयो। त्यस कारण त्यो सम्बन्धित राज्य बेलायत गए पनि जहाँ गए पनि सम्बन्धित राज्यहरूले बनाएको कानुन अन्तर्गत बस्नै पर्ने हुन्छ।
अह
हो, त्यो कानुन अन्तर्गत बस्नै पर्दाखेरि अब त्यो कतिपय कुराहरू हामीले त्यो यहाँको परिवारहरूले त्यो विद्यार्थीहरूको आर्थिक जुन प्रकारको बेहोर्नु पर्ने हुन्छ त्यो बेहोर्नलाई सबै अभिभावकहरू चाहिँ सम्भव देख्दिनँ म।
अह अह
दुःख जिलो गरेर ऋण काटेर जग्गा बेचेर अन्य गरेर पठाउनु भएको छ र उहाँहरूले त्यो विद्यार्थीहरू ठ्याक्कै बाहिर काम गर्न पहिला पहिला अब अलिकति तरिकाले सरकारले आँखा चिम्लेको जस्तो फिल गर्थे मान्छेहरूले।
अह
अब अहिले चाहिँ त्यो अवस्था नहुँदाखेरि अब यहाँबाट अब जसले चाहिँ नि बच्चाहरूको फिस, मासिक फिस तिर्न सक्नुहुन्छ उहाँहरूको लागि त समस्या भएन। अब नसक्नेहरूलाई चाहिँ विद्यार्थीहरूलाई अलिकति त्यहाँ चाहिँ नि मानसिक दबाब चाहिँ परिराखेको छ।
अब जस्तो हामी नेपाल जस्तो सिस्टम भए पनि सिस्टम फलो नगर्दा पनि हुने देशमा बसिरहेको र 20-25 वर्षको उमेर चाहिँ यहीँ कटाइसकेको कारणले गर्दाखेरि पनि त्यहाँ गएर सिस्टम मान्नु पर्दाखेरि त्यो कारणले नै अलिकति गाह्रो भएको हो नेपालीहरूलाई।
त्यसरी त गाह्रो होइन। एउटा कुरो चाहिँ नि यो ह्युमन साइकोलोजी कस्तो हुँदो रहेछ तपाईँको भने यो मान्छे भन्ने यस्तो चिज हो नि, बरु कति जन्तुहरूले चाहिँ त्यो एडजस्ट जस्तो पनि परिस्थिति बिहोर्न चाहिँ सक्छ।
अह अह
हामीले भूकम्प बेहोर्यौँ नि त, हामी बाहिर सुत्यौँ कति रात होइन भूकम्प आउँदाखेरि।
अह।
त्यहाँ पनि हामी मान्छे फेरि चलाक जन्तु हो नि त होइन।
अह।
त्यहाँ बेसी कानुन उसले खोज्छ नै, जस्तो बाटो काट्न हुँदैन, ठुलो स्वरले बोल्नु हुँदैन, राति सङ्गीत बजाउनु हुँदैन, नियम कानुनमा बस्नुपर्छ थाहा छ नि।
सामान्य कुराहरूलाई पनि ध्यान दिन्छ।
अनि अटोमेटिक नै त्यहाँको कानुनलाई मानिराखेको हुन्छ एकदम आनन्दले, सहज र त्यो विकल्प पनि छैन र सहज र कानुन अन्तर्गतै बसिराखेकै हुन्छन्।
उहुँ, उहुँ, उहुँ,
त्यही अलिकति फाइनेन्सियली प्रब्लमले अलिकति विद्यार्थीहरूले बाहिर गएर काम गर्ने परिस्थिति अलिक बिग्रिया मात्रै हो, नत्र अरू त्यस्तो केही अवस्था केही छैन।
अह,
कानुन अन्तर्गत बस्ने मान्छेले केही समस्या छैन।
उहुँ। अब तपाईँ लामो समयदेखि साहित्यमा हुनुहुन्छ, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ। लगभग 45 वटा भन्दा बढी त गीत यहाँले रेकर्डै गराइसक्नु भएको छ।
हजुर हजुर
त्योभन्दा अन्य पनि गीतहरू लेख्नु भएको छ यहाँले।
हजुर।
यो गीत लेखनमा, कथा लेखनमा चाहिँ कसरी आबद्ध हुनुभयो? के कुराले यहाँलाई प्रेरणा दियो?
यो सायद एउटा मानवीय स्वभाव नै होला। कति कुराहरू भोगिन्छ, कति कुरा दुःख हुन्छ, कति कुरा अरूको दुःख देखेर, कहिलेकाहीँ आफ्नै दुःख देखेर कैयौँको गीतहरू लेखेको छु, जो कि अब छुट्टिने त मनै छैन भनेर गीत लेखेँ।
उहुँ, उहुँ,
किनभने अब घरबाट निस्किनलाई परिवार झ्यालबाट हेरिराखेको हुन्छ, आँखाबाट आँसु चहिरहेको हुन्छ, अथवा कोही एयरपोर्टमा आएर, अहिले आजकल बन्द छ, पहिला त्यो माइसन र हात हल्लाउने चलन थियो होइन।
अह, अह,
त्यो बेला चाहिँ मैले गीत लेखेको थिएँ।
अह,
मलाई पनि जानु मन छैन नि, छुट्टिने त मनै छैन होइन, तर बाध्यताले छुट्टिनु पऱ्यो।
अह,
यस्तो फिलिङहरू कुन बेला आउँछ, कहिले अरूको दुःख देखेर, कहिले सडक बालबालिका देखेर।
उहुँ,
सडक बालबालिकाको लागि मैले फुलिदिएँ फुल म के गरेर भुल, बाटो यताउति गर्दा फुलिदिएँ फुल के गरेर भुल, अनि सडकमा चाहिँ कसरी फ्याँकेको बच्चा एउटा मैले देखेँ, ऊ जन्मियो, त्यो त फुल हो नि त, प्रकृतिको then हो नि त।
उहुँ,
अनि उसको भावना लिएर जन्मिदिए के गरेर फुल अनि गीतहरूले त्यो चाहिँ अब कहाँ के ठोकिन्छ, कहाँ के भोगिन्छ, अनि त्यो कुराहरूलाई शब्दमा उ गरेर कविता, गीत अथवा त्यो विषयलाई उच्चारणै गर्नु पऱ्यो भने आर्टिकलहरू लेखिन्छ।
उहुँ, अह,
त्यो बानी लाग्यो बच्चैदेखि।
अह। सानैदेखि नै यसमा रुचि थियो यहाँको?
यो लेख्ने कला चाहिँ कसो गरेँ, धेरै हिन्दी गीतहरू पनि सुनिन्थ्यो, पढ्ने पनि मेरो सुरुदेखि नै बानी हो।
उहुँ।
आफ्नो पाठ्यपुस्तकभन्दा बाहिर किताबहरू म बढी पढ्थेँ, अनि त्यसले गर्दा लेख्ने, अझ गीति कथाहरू लेख्ने उ गर्ने 12-13 उमेरदेखि नै लेखिन्थ्यो।
यो क्षेत्रमा चाहिँ आफ्नो प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ यहाँले?
म आफै, मेरो आफ्नै सोच छ, यसमा त्यस्तो केही छैन।
अह, अह। अन्य कोही व्यक्तिलाई देखेर अथवा लेखेको देखेर पढेर भन्दा पनि आफैको आफ्नै रुचिलाई नै प्रेरणा मान्नुहुन्छ यहाँले?
आफैमा रुचि सुरु भयो लेख्ने भन्ने, अध्ययन गर्दै गयो, अनि केही कुरा ज्ञान हुन्छ, अनि यो कुरो चाहिँ अब कति कुरो समाजमा थाहा छैन कि भन्यो, त्यसो समाजमा राखौँ भन्यो, त्यो गर्दाखेरि किताबहरू।
उहुँ। सुरुमा लेखेको लेख याद छ यहाँलाई?
पहिलो लेख त अचम्मै खालको छ, जसले मेरो जागिरै चढेर पहिलो मेरो आर्टिकल लेखेको थिएँ चतुर्मूर्ख भनेर।
अह। उहुँ।
यो 39 सालमा हो, पहिला रोइटर्समा काम गर्थेँ। त्यहाँको करप्सनको एउटा त्यहाँको औषधिहरू चाहिँ विदेशबाट हुन्थ्यो, त्यो चाहिँ फेरि चोरी पैठारी गरेर त्यहाँको कर्मचारीले भारत पठाउँथ्यो।
उहुँ।
बहुत महँगो थियो, अहिलेको सुन जस्तै हुन्थ्यो त्यो, एउटा केमिकल्स इटलीबाट आउँथ्यो।
अह, अह।
अनि त्यो चोरी निकासी गरेर थाहा पाएँ मैले।
उहुँ।
अनि उनीहरूले त्यो सामान हो, त्यहाँ चाहिँ अब ठुल्ठुलो मान्छेको हात हुने त्यहाँ।
अह।
अनि त्यो सूक्ष्म नाममा, त्यो छद्म नाममा पुनर्जागरणमा 39 सालमा त्यो लेखेँ। अब त्यो चतुर्मुख अर्कोलाई भन्न त भने, त चतुर्मुखमा आफै भनेको भएँ, किनभने मैले यता आर्टिकल चाहिँ नि अब छद्म नाममा लेखेँ भने अकेला भनेर,
अह। उहुँ।
तर त्यो के के लेखेँ त्यो मैले त्यो भाव, त्यो विरोधको भाव त मैले त सबैसँग बोलिरहेको हुन्छु नि त, काम गर्ने कर्मचारीहरूसँग, अरू साथीहरूसँग।
अह।
त्यो कुरो त्यता आर्टिकल निस्क्यो, यता मैले त्यो बोलिरहेँ, यो लेख्ने यही हो भन्ने भरे इन्सपेक्टर सोधेर जागिरै जाने अवस्था भयो। फेरि त्यो जागिरै छोडिदिएर म अर्कै जबमा लागेँ।
अह।
पहिलो लेख्नु त त्यही हो।
अह। अब नेपालमा बस्दा यहाँले के के काम गर्नुभयो? अब यो साहित्य क्षेत्रमा त छँदैछ, यो लेखनको कुरा त छँदैछ, त्यो बाहेक अन्य के के काम गर्नुभएको थियो?
हजुर हजुर। यसमा अहिले मैले खासै अलिकति आफ्नो क्षमताले भ्याएको एउटा दुखी पीडितहरू, वृद्धाश्रम यस्तो अब अलिकति आर्थिक रूपमा विपन्न केही विद्यार्थीहरूको यस्तो सामान्य कामहरू भन्दा मैले खासै त्यस्तो केही गरेको छैन।
समाजसेवाको काममा आबद्ध हुनुहुन्छ अलिकति।
त्यो सामान्यको त के समस्या हो भन्नु, त्यो केही गरेँ त्यति बाहेक अरू खास।
उहुँ। अमेरिका जानुभन्दा अगाडि चाहिँ के के काम गर्नुभएको थियो यहाँले?
त्योभन्दा अगाडि मैले अब रोल्टर्समा जब गरेँ, प्रहरीमा पनि सेवा गरेँ, त्यसपछि होटल व्यवसाय गरेँ, एक्सपोर्ट इम्पोर्ट बिजनेसहरू अस्ट्रेलियाहरू सामान लिएर जान्थेँ,
उहुँ। उहुँ। उहुँ।
होजियरीको सामानहरू।
त्यसपछि पनि खै कतै केही लागेन, अनि फेरि अमेरिका बासियो।
अनिखेर अमेरिका गइयो। अब यो साहित्यमा चाहिँ गीत, कथा, कविता लेख्दाखेरि सबैभन्दा सहज र एकदमै यो चाहिँ लेखौँ लेखौँ लाग्ने चाहिँ कुन चाहिँ विधा लाग्छ यहाँलाई?
फ्याट्टै जुन मुड आयो जे ठ्याक्कै देखेँ लेखिदिइहाल्ने त कवितै हो नि सजिलो।
अह।
कथा लेख्नु पऱ्यो, गीतहरू लेख्नु पऱ्यो। अब गीत लेख्नु पऱ्यो भने एउटा विशाल एउटा भावलाई सानो उसमा कोर्नु पर्ने हुन्छ, केही लाइनमा कोर्नु पर्ने हुन्छ।
समेट्नु पर्यो।
अब कविता पनि त्यसो झनै सजिलो भयो। अब कथाहरू लेख्नु पऱ्यो भने अब त्यो भूमिका बाँध होइन, त्यसपछि त्यो कथालाई कसरी प्रस्तुत गर्ने त्यो चाहिँ नि अलिकति अलिकति समय लाग्छ भने त्यो लेख्ने बानी लागिसकेपछि सुरु सुरुमा धेरै गाह्रो हुन्छ, लेख्यो काट्यो लेख्यो काट्यो, केही मिलेन केही मिलेन।
अह।
अब अहिले चाहिँ सरस्वती जान थालेँ।
कविता र कथा सङ्ग्रह चाहिँ यहाँको कतिवटा छ अहिले?
मेरो कथा सङ्ग्रह, गीत सङ्ग्रह एक एकवटा नै हो अहिलेसम्म। अब एउटा कविता सङ्ग्रह तत्काल निस्किँदैछ, अनि अर्को यात्रा स्मरण पनि प्रोसेसमा छु। विभिन्न भारत नेपालको विभिन्न तीर्थस्थलहरू लगायत अन्य जो पहिला अमेरिकामा निकालेको छु मैले लाइफ यो जोर्नी अफ स्ट्रगल भनेर, त्यसको नेपालीकरण गरेर एउटा यात्रा स्मरणको किताब पनि तयार गर्दैछु।
अब अमेरिकामा बसोबास गर्ने नेपालीहरूले नेपाली साहित्य, गीत सङ्गीत प्रति कतिको रुचि देखाएको पाउनु भएको छ यहाँले?
100% नै रुचि राख्छ नि, 100% रुचि हुन्छ।
अह।
त्यो कस्तो हुन्छ भने अब यो ती जन्मेको बालबालिकाहरू, तिनको स्कुलिङ भएको बालबालिका बाहेक जो चाहिँ यहाँ 15-20 वर्ष बिताएर जानुभयोहरूले त उनीहरूमा त्यो स्कुलिङ जुन यहाँको छ, जुन भाषा छ, जो सङ्गीत छ, उनीहरूको त मन मस्तिष्क भइ नै रहेछ। तर उनीहरूले 90-100% मान्छेले नै केही आकल झुकल मात्रै होला विदेशी गीतहरू सुनेर बस्यो, सबै नेपाली गीतहरू मर्छ।
विदेशीहरूले चाहिँ नेपाली गीत कतिको सुन्छन्?
यो चाहिँ भन्नु नसक्ने जवाब भयो तपाईँले।
अह।
अब केहीहरू जस्तो हामीले देख्छौँ, जस्तो अब न्युयोर्कमा पनि एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले नेपाली लोकगीतमा चाहिँ PhD गर्नुभयो। अब जापान हुनुहुन्छ एकजना, उहाँले पनि नेपाली विषयमा PhD गर्नुभएको छ। अब जर्मन हुनुहुन्छ, उहाँले चाहिँ नेपाली संस्कृतिमा PhD गर्नुभयो। यस्ता केही एकाधहरूलाई लिएर हामीले अब एउटा समष्टि विदेशी अथवा अमेरिकन अथवा ब्रिटिसले कति रुचाउँछ भनेर भन्न सकिँदैन। तर त्यो हामी त्यहाँ पनि भिज्न त सकेका छैनौँ। अहिले अब अलिअलि विभिन्न राज्यहरूमा, सहरहरूमा अब अहिले चाहिँ नेपाल भिजिट कार्यक्रमहरू राखेको छ, नेपाल परेडहरू भनेर राखिराखेको छ। अनि विभिन्न जनजातिहरूको चाहिँ सांस्कृतिक पर्वहरू हुन्छ नेवारहरूको। यो यसले गर्दाखेरि जस एक प्रकारको नेपालको चाहिँ राम्रो पहिचान मात्र अमेरिका होइन विश्वभरि नै नेपाली छाउँ चाहिँ छाएको छन्। माउन्ट एभरेस्ट र बुद्ध सँगसँगै हाम्रो कला संस्कृतिहरू चाहिँ नेपालीहरू जहाँ जहाँ पुगेका छन्, गीत सङ्गीत सबै कुरो लिएर गएका छन्। अब हामीले एउटा साहित्यलाई चाहिँ नि अब भाषिक पहुँचको पनि एउटा कुरा हुन्छ, उनीहरू किन हामीले इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ। त्यसपछि बजारीकरण गर्नको लागि फाइनेन्सियल इस्युहरू हुन्छ, त्यसले गर्दा चाहिँ हामी अब विश्व बजारमा पुग्न सकेका छैनौँ। तर जोस जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ उहाँले आफ्नो यो संस्कृति एकदम एकदम गरिरहनु भएको छ, एकदम।
भाषा संस्कृतिलाई चाहिँ प्रवर्धन गर्न ध्यान दिनुभएको छ। अब यो किताब निकाल्नु भएको छ यहाँले, परिवर्तनका लागि विवेकशीलता भन्ने, यो चाहिँ के के कुरामा आधारित रहेर लेख्नु भएको छ यो किताब?
हजुर, यसमा मेन कुरो के भने म जापान केही समय पनि बसेँ, अब भनिहालेँ 35 देशहरू बसेँ। अब खास गरी अस्ट्रेलिया र अमेरिका चाहिँ मेरो लामो समय भयो होइन। यो हामी अहिले जुन अघि नै कुरा गऱ्यौँ, यो विकृति, विसङ्गति, कुण्ठा, नकारात्मक सोच, परपीडकता, यीहरू भनेको के हो भने अब अहिले आएर हुँदा हुँदा दुःख लाग्दो के भने एउटा कुनै एउटा संस्थाले हामी नेपालीहरू भनेको चाहिँ नि विश्वकै चाहिँ नि न्यून स्तरको विवेक भएको हो भनेर हामीलाई भनिदियो। भन्दाखेरि हाम्रो व्यवहार राज्य सत्तामा बस्नेदेखि प्रत्येक एउटा सामान्य नागरिकसम्मको हाम्रो व्यवहारहरूले हामीलाई चाहिँ नि त्यो सूचीमा लगेर पुर्याइदियो। त्यो एउटा दुःखद अवस्था छ।
अह।
त्यसले गर्दाखेरि यो भनेको कारण के भने हामीसँग ल्याक अफ सिभिक सेन्स, हामीसँग विवेकको कमी भयो। भनेपछि नि विवेक के हो त ल्याक अफ सिभिक सेन्स, यसलाई कसरी गर्ने त भन्दाखेरि हामीले जुन प्रकार हामी जापानिजको कुरा गर्छौँ, उच्च विवेकको कुरा गर्ने हो भने हामीले घर परिवार र चाहिँ प्रारम्भिक स्कुल त्यहीँदेखि नै सिभिक सेन्स सम्बन्धी, नैतिक शिक्षा सम्बन्धी सैद्धान्तिक शिक्षाहरू चाहिँ हामीले दिनुपर्छ। अनि मात्रै हामी चाहिँ नि अरूप्रति समझदारी, अरूलाई विश्वास गर्ने, अरूलाई सहयोग गर्ने, अरूलाई दुःख दिनुहुन्न भन्ने, अरूको भाग खोसेर खान हुन्न भन्ने, मेरो कारणले अरूलाई पीडा नहोस् आज भन्ने त्यो चेत हामी कहाँ आउँछ, आउनुपर्छ।
त्यसै कारणले चाहिँ परिवर्तनलाई विवेकशीलता, सिभिक सेन्स किताब त्यो उद्देश्यले गर्दाखेरि
यो किताब निकालिसकेपछिको प्रतिक्रिया के पाउनु भएको छ पाठकहरूबाट?
हो। मैले विभिन्न ठाउँमा यो अन्तर्क्रियाहरू पनि गरेँ। यसलाई चाहिँ कोर्स प्रकार राख्न भनेर छलफलहरू पनि बौद्धिक वर्गहरूसँग छलफलहरू पनि गरियो, प्रक्रियामा पनि छ र सबैबाट चाहिँ नि यो लेखिनुपर्ने र पढाउनु पर्ने पुस्तक नै हो भनेर भनिराख्नु भएको छ। तर आफ्नो पनि समय व्यस्तता र यहाँ विविध कुराहरू छ, त्यसले त्यो सफल भइरहेको छैन
सकारात्मक प्रतिक्रियाहरू चाहिँ आइरहेका छन् अहिले जति पाठकले चाहिँ यो किताब पढ्न भ्याउनु भएको छ।
एकदम। त्यो त 100%। हजुर,
हजुर, यो कुराकानीलाई कन्टिन्यू गर्छौँ हामी, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गीतकार साहित्यकार शेखर ढुङ्गेलसँग। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ अमेरिकाको उपाध्यक्ष भएर पनि काम गरिरहनु भएको छ। यी सँगसँगै अन्य सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। अब यो अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले चाहिँ के कस्ता कामहरू गर्दै आएको छ अहिलेसम्म?
यो हामीले केही गीतकारहरू जो साथीहरू उहाँ हुनुहुन्छ सरसल्लाह गरेर यो फेरि कस्तो पनि एउटा नेपालीको एक प्रकार म चाहिँ कमजोरी नै भन्छु, किनभने अब कति संस्था खोल्ने, धेरै संस्था नखोल्नु भन्ने पक्षको मान्छे हो होला चाहिँ। अब विविध संस्थाहरू हुँदा हुँदै गीतकारहरूको चाहिँ संस्था छैन अमेरिका भन्ने कुरा भयो। ल ठिकै छ नि त, कलाकारहरूको छ, सबै कुराहरू छ भने ल ठिकै छ। त्यो भएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय छैन, अमेरिका नेपाल होइन, अन्तर्राष्ट्रिय सबै गीतकार विश्वमै भएका गीतकार साथीहरू सबैलाई समेटेर एउटा बनाउँदा एकदम छलफलहरू गरौँ, पहिचानहरू गरौँ, अनि सबैलाई यिनीहरू एउटा चाहिँ नि वेबसाइट डेभलप गरेर सबै साथीहरूको चाहिँ नि पहिचान गीतलाई एक त्यसलाई चाहिँ सङ्कलन गरेर एकत्रित गरौँ। भोलिको पुस्ताले गीतकारहरू खोज्यो भने नेपालको पनि भेटोस्, अमेरिका पनि भेटोस्, बेलायतमा बस्ने पनि भेटोस्, यो सबैलाई समेटौँ भनेर चाहिँ नि सङ्गठित भएका हौँ। भर्खरै केही महिना अगाडि मात्रै एउटा पहिलो सम्मेलन भयो, त्यसले एकदम सकारात्मक ऊ दिएको छ, साथीभाइहरू इच्छुक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
यो अमेरिकामा मात्रै छ अथवा यसका शाखाहरू पनि छन् अन्य देशहरूमा?
यो होइन, हामीले यसलाई अन्तर्राष्ट्रिय नै भनेका छौँ, अन्तर्राष्ट्रिय गीतकार सङ्घ नै भनेका छौँ र अहिले
अन्य देशमा गठन गर्न मिल्ने हो अथवा होइन यो?
मिल्छ र हामी विस्तार गर्दैछौँ। भर्खर अहिले अमेरिका मात्रै छ, विस्तार गर्दैछ, अब नेपालले पनि जोडिन्छ, अरू बाँकी सबै देशहरू जोडिन्छ जान्छ।
अहिले चाहिँ अमेरिकामा मात्रै छ। कतिजना सदस्यहरू हुनुहुन्छ, कतिजना कार्य समितिमा अहिले?
अहिले हामी केन्द्रीय समितिमा 13 जना मात्रै छौँ, अरू सामान्य सदस्यहरू 20-25 जना हुनुहुन्छ, कहाँ थोरै छौँ, भर्खर सुरुवाती ऊ हो। हजुर
अब यसको योजना के छ त? के उद्देश्य, त्यो जुन उद्देश्यका साथ तपाईँहरूले यो संस्था स्थापना गर्नुभएको छ, यो उद्देश्य पुरा गर्नका लागि चाहिँ अब एउटा प्लानिङ हुनुपर्छ, त्यसको लागि चाहिँ के के तयारी गर्दै हुनुहुन्छ त?
हजुर। मूल कुरो हामी अब प्रतिभाहरूलाई, यो गीतले प्रतिभाहरूलाई चाहिँ नि प्रोत्साहित गरौँ भन्ने नै हो। त्यसमा कतिपय गीतकार साथीहरू हुनुहुन्छ, उहाँले गीत लेख्नुभएको छ, कहाँ लगेर उ गर्ने, रेकर्ड गर्ने, के गर्ने, कति कुराहरू पनि थाहा, सबै कुरा चाहिँ नि समेटेर उहाँहरूको परिचय पनि, पहिचान पनि होस्, उहाँको चाहिँ नि उहाँहरूले स्थान पाउने, पहुँच पुग्ने त्यसको माध्यम पनि हामी बन्न सकौँ। र अनि जस्तो मैले गीत लेखेँ, अब शेखर ढुङ्गेलले गीत लेखेँ भने कतिवटा गीत लेखेँ अहिले थाहा छैन हो। यो गीतकार सङ्घको चाहिँ वेबसाइटमा चाहिँ हामीले अब जति सदस्यहरू हुनुहुन्छ, नेपालको जति गीतकारहरू हुनुहुन्छ, उहाँ सबैको संक्षिप्त परिचयसहित उहाँको गीतहरू पनि राखिदिन्छौँ। अनि भोलि चाहिँ अब कसै एकजना आउने पुस्ताले चाहिँ कसै गीत खोज्नु पर्यो, कुनै गीतकारको नाम हाल्नु पर्यो, अनि उहाँहरूको गीतहरू हेर्नु पर्यो भने उहाँले वेबसाइटबाट पाउन सक्छ। यस चाहिँ नि अब नारायण गोपालले यो गीत गाउनुभएको रहेछ, फलाना उहाँको गीत गाउनुभएको रहेछ भन्ने कुरो चाहिँ सबै कुरा चाहिँ एउटा एक प्रकारको लाइब्रेरी जस्तो
आगामी पुस्ताले पनि थाहा पाओस् भन्नका लागि पनि।
थाहा पाउने एक प्रकारको चाहिँ नि गीतकार, सङ्गीतकार र चाहिँ गायकहरूको एउटा पुस्तकालय नै होस् भन्ने हिसाबले हामी चाहिँ काम गरिरहेका छौँ। समय लाग्ला अलिकति,
अब कति समय लाग्ला त यो सबै कामहरू पुरा हुनको लागि?
प्रयासमा छौँ। अब फेरि प्रवासको जिन्दगी भागदौड नै हुन्छ, फुर्सदको समय निकाल्नै पर्ने हुन्छ, धेरै समय यति नै त भन्नु सकिँदैन, प्रयास चाहिँ छ।
अब त यो त यो संस्थाले गर्ने कामहरू भयो, संस्थागत रूपमा तपाईँहरूको तयारी भयो।
हजुर,
अब व्यक्तिगत रूपमा धेरै कथा कविता गीतहरू लेखिसक्नु भएको छ र 45वटा भन्दा बढी गीत रेकर्ड भएका छन्। अब आगामी दिनका तयारी के छन् त यहाँले के कस्ता कृतिहरू चाहिँ ल्याउँदै हुनुहुन्छ?
अब मैले अघि नै भने एउटा चाहिँ नि यो यात्रा स्मरण छ, त्यसपछि मेरो आफ्नो व्यक्तिगत सम्बन्धी एउटा किताब छ, अनि एउटा गीत सङ्ग्रह सायद छिट्टै नै तयार गर्छु। अब गीत भने अब कुन बेला कहाँ मुड्छ चाहिँ लेखिहालिन्छ, कविता नै लेखिहालिन्छ, फेरि त्यो कलेक्सन हुन्छ, फेरि अर्को वर्ष अर्को वर्ष, यिनै छन् प्लानहरू। हजुर
अब यो साहित्यको क्षेत्रमा काम गर्न कतिको सहज हुने रहेछ, यो तपाईँको लामो अनुभवले के भन्छ?
हजुर। अब साहित्यमा सहज भन्दाखेरि मुख्य कुरो कहाँ पहुँच पुर्याउने भन्ने कुरो हो। यो भने त नितान्त व्यक्तिगत कुराहरू भयो, आफ्नो लेखनको आफ्नो क्षमता अनुसार लेख्ने त भइ नै हाल्यो। त्यो लेखिसकेपछि प्रकाशन र पहुँचमा कसले पुर्याउने भन्ने कुराहरू भयो। अब नयाँ मान्छेहरूलाई विशेष अलिकति निश्चय पनि कहाँ जाने, कसले छापिदिन्छ, कसरी त्यसको चाहिँ शुद्धाशुद्धि मिलाउने भन्ने कुराहरू हुन्छ। नत्र अब साहित्य भनेको व्यक्तिगत रूपमा चाहिँ आफ्नो स्वेच्छाको के भाव आउँछ, कुन विधा आउँछ लेख्ने र त्यो भनेमा त्यसमा त अब हामीलाई अब असहजता भनेको त केही छैन।
यो साहित्य र गीत सङ्गीतलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिने अवस्था छ?
दुईवटा कुरा हुँदो रहेछ यसमा। मैले यो धेरै अध्ययनहरू मैले गरेँ। जस्तो अगाडि बढ्ने अथवा चाहिँ त्यसमा आत्मनिर्भर हुने भन्ने कुरो चाहिँ नि त्यो राष्ट्रको आर्थिक अवस्था, समाजको चेतना, यसो दुइटैले भर पर्छ। त्यसमा कति इच्छुक, त्यो विषयवस्तुसँग कति इच्छुक जनसङ्ख्या कस्तो छ। जस्तो भनौँ अमेरिकामा एउटा पप सिङ्गरले अथवा एउटा एल्बम निस्क्यो भने मिलियन निस्केपछि उसको होल लाइफ बन्यो होइन। अब हामी कहाँ जतिसुकै हामी सक्षम भए पनि, जतिसुकै बिके पनि, हाम्रो पपुलेसनै 1 करोड छ, 3 करोडको छ। 3 करोडमध्ये त्यो किनेर अध्ययन गरौँ अथवा सुनौँ भने त्यो आर्थिक क्षमता कति प्रतिशतको छ, त्यसले फरक पार्छ। त्यसपछि हाम्रो औद्योगिक विकास कति छ, आर्थिक सम्पन्नता विकासहरू हुनु पर्यो, त्यसको लागि फाइनेन्सियल सपोर्ट गर्ने व्यावसायिकहरू प्रतिष्ठानहरू पनि त्यस्तै स्तरमा हुनु पर्यो। यी कुराहरूले चाहिँ प्रभाव पार्दो रहेछ। अब यहाँ स्तरीय छ भने पनि जस्तो भनौँ भाषाले पनि समस्या पार्दो रहेछ होइन।
अन्य देशहरूमा लानको लागि समस्या पर्ने भयो।
जस्तो अब हामी मुना मदन अब साई त्यस बेला इङ्ग्लिसमा पहिलोचोटि निस्किन्थ्यो भने त विश्वभरि जान्थ्यो। त मुना मदन लेख्नु लक्ष्मी कोटाजी त कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो। अहिले उहाँको हामीले त उहाँ हाम्रो आत्मामा हुनुहुन्छ, हाम्रो सम्मान साथीभित्र मात्रै छ। फाइनेन्सियल रूपमा अघि क्वेसन गर्नुभएको छ त्यो छैन। के भन्दा यो समाजको आर्थिक अवस्थाले नै वास्तवमा चाहिँ नि यो उसमा
सबै कुरालाई व्यावसायिक बनाउन सकिन्छ सकिँदैन भन्ने चाहिँ यसैले नै यसै कुरामा भर पर्छ।
चाहियो। जस्तो अहिले मिडिया नै हामी भनौँ स्ट्रगल गरिरहेको छौँ, किनभने मिडियाहरू धेरै भयो, त्यसलाई धान्न सक्ने हामीसँग औद्योगिक प्रतिष्ठान को छ? हामी त विज्ञापनमा चल्ने हो नि त। त्यो विज्ञापन चल्नलाई त औद्योगिक प्रतिष्ठानहरू सम्पन्न हुनु पर्यो, उनीहरू विज्ञापन दिनलाई पनि त व्यवसाय चाहिँ फस्टाएको हुनु पर्यो होइन। यी सबै कुराहरूमा यो आर्थिक देशको आर्थिक उसमा र भाषिक दुईवटा कुराले चाहिँ नि हाम्रो गीत सङ्गीतलाई व्यावसायिक, हाम्रो सानो छ, हाम्रो पपुलेसनै सानो छ, अनि त्यसलाई तपाईँले अन्तर्राष्ट्रियकरण गर्नको लागि त आर्थिक रूपमा पनि चाहियो, भाषिक रूपमा पनि पहुँच चाहियो, थाहा हुनु पऱ्यो मान्छेहरूलाई। त्यसले गर्दा त्यसै भएर यो सबै साहित्यिक सङ्गीत क्षेत्रको केही एकाध एउटा भनौँ साहित्य अनुरागीहरू बाहेक कसो त आत्मनिर्भर भएर यसमा भर परेर बस्न सक्ने अवस्था त छैन, हुँदैन नै। दोष कसैको पनि छैन, किन यो सानो देश परिवार छ, अब आर्थिक स्थिति त्यो छैन, व्यावसायिक प्रतिष्ठानहरू पनि कसरी फर्स्ट भने 3 करोडको लागि उत्पादन गर्ने नै हो। त्यसमाथि पनि उत्तर र दक्षिण विश्वको सबभन्दा प्रतिस्पर्धामा सस्तो न सस्तो सामान दिन्छ। अब हामीलाई र मेटेरियल्स लिएर आउनुपर्छ ट्याक्स तिरेर, अनि त्यो उत्पादन गरेपछि हाम्रो उत्तर र दक्षिण उत्पादन कसरी प्रतिस्पर्धा गर्ने? अझ हामी कहाँ कच्चा पदार्थ हुनु पर्यो, हामी कहाँ कच्चा पदार्थ उत्पादन हुनु पर्यो, अनि हामी अरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ होइन। त्यसले हामीले प्रतिस्पर्धा गर्न सक्ने भनेको हाम्रो योजनाकार नेताजीहरूको त्यतातिर सोच परिवर्तन भइदियो भने हामीले चाहिँ अर्ग्यानिक यो देशको हावापानी, अर्ग्यानिक फलफुल, अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक मासु, यी कुराहरू चाहिँ आत्मनिर्भर बनाएर निर्यात चाहिँ हामीले गर्न सक्छौँ।
यसको लागि चाहिँ नेतृत्वकर्ताले ध्यान दिनुपर्छ भन्ने यहाँको बुझाइ हो र सुझाव पनि हो।
किन त्यो त विश्वको आकर्षण हो नि त, अर्ग्यानिक चिज, स्वादिलो चिज विश्वले खोज्छ नि त मिठो। अब फिजीमा चाहिँ बनेको पानी अमेरिका विश्वभरि चल्छ, एउटा पानीको बोतल क्वालिटी, त्यो माग हुन्छ। त्यो अनुसारको योजना बनाउन सक्ने हाम्रो देश, हाम्रो भूगोल अनुसारको हामीले गर्नु। यहाँ हामीले मोटर फ्याक्ट्री बन्न गर्नु, किन हामीको बजारै छैन।
अरबौँ खरबौँको चाहिँ लगानी गर्नुपर्छ। अब मार्केट अब यति पपुलेसनमा छ, त्यसमाथि नै छिमेकी उत्पादन भएको चाहिँ त्यो हामीले उत्पादन गऱ्यो भने त सस्तोमा यहाँ आउँछ होइन, भनेपछि हामीले त त्यो गर्न सक्दैनौँ। अब हामी सडकमा दिएछौँ, गोलमेडा बिकेन सडकमा फ्याँक्छौँ, किनभने हाम्रो उत्पादन यहाँ महँगो परिरहेको छ। अनि त्यो यहाँ हुन्छ, अनि खरिदकर्तालाई पनि सस्तो चाहिन्छ।
बाहिरबाट ल्याएको सस्तो पर्छ।
अब यहाँको महँगो बिकेन, उताबाट आएको सस्तोमा आइदियो, किन उहाँ चाहिँ नि भोल्युममा उत्पादन हुन्छ। त्यसले गर्दाखेरि हामी कैयौँ कुरा यस्ता कुराहरू छन्, हामीलाई चाहिँ यो जनसङ्ख्या, हाम्रो आर्थिक अवस्थाहरूले हामी कैयौँ कुराहरूलाई गर्छु भनेर पनि त्यो सम्भव छैन।
केही कुराहरू छुट्यो होला नि गफ गर्दाखेरि, अथवा यहाँलाई चाहिँ केही भन्न मन लागेको कुराहरू छुट्यो भने चाहिँ त्यो कुरालाई यहाँले राख्न सक्नुहुन्छ। अब
सबै त्यही हो, आम नागरिकहरूको यसलाई गुनासो भनौँ कि अपेक्षा भनौँ कि देशमा सुशासन भइदियो भने पारिवारिक विचलन नहोस्, सांस्कृतिक धार्मिक यी विचलनहरू नहोस्, देश छोडेर माटो छोडेर यो देशको नागरिक जान नपरोस्, आँसु झारेको हुन्छन् सबैले जहाजमा यसो हेऱ्यो, अनि अहिले जस्तो देशमा अप्ठ्यारो पऱ्यो गाह्रो पऱ्यो विदेशमा सुनिरहेको छ, आफ्नो देशमा बस्नु पायो, आफ्नो परिवारसँग बस्नु पायो भनेदेखि त्यो जस्तो स्वर्गीय जीवन के हुन्छ र? यसलाई यो राष्ट्रको योजनाकार राजनीतिक कर्मीहरूले सम्बोधन गरिदिए र नागरिकहरूलाई आए विदेश नजाने भनी बनाइदिन सक्यो भनेदेखि उहाँहरूप्रति आभारी हुने थिएँ र भन्न सक्दिनँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ साहित्यकार, गीतकार, कथाकार शेखर ढुङ्गेलसँग। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।